तपाईँको नेपाली राजनीतिक इतिहासमा अहिले यो तपाईँको लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा यो जुन खालको व्यवस्थालाई कु गर्न खोजिएको थियो, त्यो नेपाली जनताको खबरदारी र नेपाली जनताको ताकतमा सम्माननीय सर्वोच्च अदालतले यसलाई संसदलाई पुनर्स्थापना गरेको छ। यसले नितान्तै देशको लोकतान्त्रिक गणतन्त्र व्यवस्था जोगिएको छ। अर्कोतिर भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि छेदविच्छेद पार्न खोजिएको थियो, त्यो नेपाली कम्युनिस्ट आन्दोलन पनि जोगिएको छ र जनताको विजय भएको छ। एकदम उत्साहजनक हामी सारा नेपालका श्रमजीवी जनताहरू उत्साहित भएका छन्, खुसी भएका छन्।
अब शीर्षस्थ नेताहरूले अब केपी ओली प्रधानमन्त्री अहिलेसम्म त हुनुहुन्छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ, त्यो गुटलाई कसरी हेर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब केपी ओलीको पार्टी पनि छैन, केपी ओलीको एउटा झुन्ड थियो, त्यो झुन्ड अस्ति जुन खालको यो पुस 5 गते पश्चात झुन्ड कम्युनिस्ट आन्दोलनबाट छुट्टिएर चोइटिएर अलग भएको छ, त्यसको कुनै अस्तित्व पनि छैन, त्यो अस्तित्वमा आउँदा पनि आउँदैन। होइन, गुट भन्ने रहेन, गुट त केपी ओलीको मात्रै थियो, त्यो केपी ओलीको गुट चोइटिएर गइसक्यो, त्यो गुट त्यो झुन्ड अलग भइसक्यो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र युवा सङ्घ नेपाल भनेको तपाईँको त्यो कम्युनिस्ट आन्दोलनका मूलधार हुन्। ती मूलधार भएको हुनाले त्यहाँ कुनै पनि तपाईँको अब उहाँहरूले अब त्यहाँ तपाईँको दिएको आसन र दिएको रासन खाएर बस्छौँ भनेर आउनुहुन्छ भने त्यसमा हामीले उहाँहरूलाई समाहित गर्ने हो, समावेश गर्ने हो।
होइन, अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब 2 वर्षपछि जुन चुनाव हुन्छ, तपाईँहरू जस्तो युवा पुस्ताले शीर्षस्थ नेताहरूलाई एक ठाउँमा एक धारमा आउनुहोस् र सबैले आत्मआलोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्न सक्ने सम्भावना छ छैन तपाईँहरूमा?
हामीले अहिलेसम्म अस्ति पुस 5 गतेसम्म हामीले सबै नेताहरूलाई खबरदारी गऱ्यौँ। युवाको हैसियतले, एउटा समर्थकको हैसियतले, एउटा राजनीतिक कार्यकर्ताको हैसियतले तपाईँहरूले पार्टीका नीति सिद्धान्त अनुसार कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर जनताको अपेक्षालाई पुरा गर्नुहोस्। अहिले तपाईँहरूलाई यो अवसर छ। पार्टीले दुई तिहाई सरकारको नेतृत्व गरिरहेको छ। त्यो दुई तिहाई सरकारको नेतृत्व गरिरहेको बेलामा यी कुनै पनि खालका हाम्रा पार्टीले चुनावी घोषणापत्रमा प्रतिबद्धता गरेका कामलाई र कम्युनिस्ट पार्टीका मार्गदर्शन सिद्धान्त अनुसार काम गर्नुहोस् भनेर हामीले खबरदारी गरेका थियौँ। त्यो खबरदारी केही दम्भ र अहङ्कारले अस्वीकार गरेपछि जुन खालको प्रतिगमनतिर गइसकेपछि अब हामीले त्योभन्दा अरू भन्ने ठाउँ छैन। उहाँहरूले जुन खालको तपाईँको असंवैधानिक अलोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्न खोज्नुभयो, आज त्यसको बदला आज तपाईँको जुन जनताको विजय भएको छ, त्यसो हुनाले अब हामीले अझ पनि एकताबद्ध गर्नका निम्ति हामीले ती सबै गल्ती कमजोरीलाई स्वीकार गरेर जनताको अगाडि माफी मागेर र जनताको अगाडि उहाँहरूले हामीले गल्ती गऱ्यौँ भनेर आउनुहुन्छ भने अझ पनि एकताबद्ध भएर पार्टी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हाम्रो अझ पनि जोडबल हुनेछ।
यो चाहिँ जनताको जित हो, हाम्रो लागि उत्सव हो। इतिहास साक्षी छ कि हरेकचोटि जित जनताकै हुन्छ, ढिलो चाँडो हुन्छ, तर यो झन् चाँडै नै भयो जस्तो लाग्छ, यो जनताको जित हो।
अब अगाडि कसरी बढ्छ होला? तपाईँहरू युवा पुस्ताले शीर्षस्थ नेताहरूलाई, सांसदहरूलाई कसरी के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, अब राजनीतिको लागि राजनीति, भागभन्डाको लागि राजनीति गर्नु हुँदैन। हामीले जनताको लागि राजनीति गर्ने हो, उसको जीवनस्तरको लागि राजनीति गर्ने हो। त्यो भित्र चाहिँ सबभन्दा पहिला देश हुन्छ, जनता हुन्छ, यो सबको मर्मलाई बुझेर राजनीति गर्नुपर्छ भन्ने नै लाग्छ मलाई।
अहिलेको अवस्थामा छुट्टिएको जुन धार छ, एउटा केपी ओलीको गुट छ भने अर्को प्रचण्ड माधवको गुट छ। आजको परिस्थितिमा बहुमतको सरकार नेकपाले ल्याएको थियो। यो अवस्थामा पनि अब दुवैले आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ लाग्दैन आजको परिस्थितिलाई हेर्दाखेरि?
पर्छ। यो कस्तो छ भने यो स्वार्थकै संयोजन थियो जस्तो त प्रष्ट रूपमा देखिहाल्यो पछिल्लो समयमा, होइन? आत्मआलोचना पनि बन्द कोठाभित्र होइन, सार्वजनिक रूपमा जनतासँग गएर एक एकको घर दैलोमा माफी मागेर अगाडि बढ्नुपर्छ, अनि मात्र जनताले माफ गर्नुहुन्छ। जनता पनि कार्यकर्ता पनि एउटा तहबाट माथि उठेर निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नम्बर एक कुरा चाहिँ केपी शर्मा ओली लगायत अथवा कोही पनि मान्छेले चाहिँ यतिखेर 21औं शताब्दीको लोकतन्त्रको चेतमाथि चुनौती दिन खोज्छ भने तिनीहरू अब पत्ता साफ हुनेछन् भन्ने एउटा स्पष्ट सन्देश हो। यो हामीले बुझ्न पर्यो। अब 21औं शताब्दीमा लोकतन्त्र खोसेर सनदको भरमा, एउटा गुटको शक्तिको आधारमा, पैसाको भरमा चाहिँ अब देश चलाउँछु, सत्ता शासन चलाउँछु भनेर कसैको सोच छ भने त्यो लगेर फालिदिनुहोस्, सुध्रिनुहोस्। दोस्रो कुरा, हाम्रो देशको लोकतन्त्र बिस्तारै बलियो हुँदै गरेको अवस्था हो। अब त्यो अवस्थामा चाहिँ हाम्रो न्यायालय अब सक्षम छ। हाम्रो न्यायालय नागरिकहरूको भाव अनुरूप लेखिएका संविधानको शब्द शब्द चाहिँ त्यो अनुसारको व्याख्या गर्नको लागि सक्षम छ भन्ने कुरा पनि यो प्रमाणित भयो। तेस्रो कुरा, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यो डिरेल भएको एउटा रेल चाहिँ ट्र्याकमा आएको छ। यो भन्दैमा आजको निर्णयले सबै कुरा अब ठिक भयो त भन्ने होइन। अबको दिनमा चाहिँ पुस 5 गते पछिको जस्तै लर्याङ बर्याङ गरेर नागरिकहरूलाई अनेक शब्द जालमा बुनेर अनेक किसिमका चाहिँ लोभहरू देखाएर सत्ता शासन चलाउने कसैको मनसाय छ भने खबरदार, खबरदार, यो 21औं शताब्दीको चेतको लोकतन्त्रको चेतसँग तपाईँहरूलाई खबरदार। यो चेतले तपाईँहरू चाहिँ सुरक्षित हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू लोकतन्त्रको सम्मानित गर्नुहोस्, सम्मान गर्नुहोस्, त्यो अनुसारको डेलिभरी हुने गरी तपाईँहरूले सत्ता शासनमा चलाउनु पर्यो। होइन भने केपी ओली मात्र होइन, केपी ओली पुस्ताका नेताहरू प्रचण्ड, शेरबहादुर देउबा, विद्यादेवी भण्डारी लगायत उहाँका पुस्ताका सम्पूर्ण नेताहरूलाई अब राजनीतिबाट निकालेर त्यहाँ चाहिँ युवा अब पुग्नुपर्छ, युवाहरूले सत्ता शासन चलाउनुपर्छ। यो स्पष्ट 4-5वटा सन्देश हो आजको दिन।
त्यसको लागि त युवाहरू तयार नै छैन नि, अझ पनि शीर्षस्थ नेताहरूको पछि लाएर गुटबन्दी गराएर हिँडिराखेका छन् नि, के भन्नुहुन्छ तपाईँ?
यो स्पेसिफिक एक दुईवटा घटनाक्रमहरू अथवा तपाईँले भन्नुभयो भने ठुला पार्टीहरूमा भएको घटनाक्रम यही नै हो। तर तपाईँले आम नेपालीहरूलाई, आम युवाहरूको जनचाहना हेर्नुहुन्छ भनेदेखि चाहिँ सक्षम युवाहरूको खाँचो हाम्रो देशमा छैन हो। उनीहरू कुनै राजनीतिक तपाईँको झन्डा मुनि नहोलान्, उनीहरू कुनै न कुनै रूपमा समाजमा अरू रूपमा होलान्, तर उहाँहरू राजनीतिमा हुनुहुन्छ। राजनीतिक दलको तपाईँको रसिद काट्नु मात्रै, सदस्य हुनु मात्रै राजनीतिमा हुनु होइन। यसैले एउटा ठुलो युवा जमात चाहिँ यो देशको नेतृत्वको लागि तयार छ र आवश्यक हुँदाखेरि उहाँहरू युवा जमात अगाडि आउँछ, यो मेरो गहिरो विश्वास।
आजको फैसलाले संसद पुनर्स्थापना भयो, आगामी दिनमा सांसदहरूप्रति देखिएको चुनौती के छ तपाईँहरूको विचारमा?
सांसदहरूप्रति ठुलो चुनौती छ, ठुलो चुनौती छ। एक नम्बर कुरामा मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याउँछु, 21औं शताब्दीको लोकतन्त्रप्रतिको नागरिकहरूको चेतलाई उहाँले खेलछेक्राइ गर्नुभयो भने अब उहाँहरू चाहिँ आफ्नो टोलमा छिर्न पनि गाह्रो हुन्छ। दोस्रो कुरा, अब हाम्रो लोकतन्त्र नागरिकहरूले फिल हुने किसिमको, अनुभव गर्ने किसिमको हुनु पर्यो। यो डेलिभरी टाइप लोकतन्त्र हो, यसले चाहिँ एउटा परिणाम दिन सक्ने लोकतन्त्रमा परिणत हुनुपर्छ। त्यो परिणत हुनको लागि उहाँहरूले रातो दिन खट्नुपर्नेछ। खट्नु भएन भने यो 21औं शताब्दीको लोकतन्त्रको चेतले उहाँहरूलाई सिद्ध्याउँछ।
जुन चुनावको कुरा थियो अब त टर्यो होइन त?
चुनावको आवधिक चुनाव हुने नै छ।
अहिलेको स्थिति त।
यो मध्यावधि चुनाव यो असंवैधानिक तरिकाले घोषणा गरेको चुनाव टर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जनता जिन्दाबाद, देश र जनता जिन्दाबाद।